नमस्कार दर्शकवृन्द, सम्पूर्ण D.News report हेरिरहनुभएका दर्शकवृन्दलाई आजका कार्यक्रममा हामी समक्ष हुनुहुन्छ शरद लामाज्यू। उहाँ तकदाह टिस्टा भेली अन्तर्गत नामलिङ चियाबारी निवासी। उहाँले भारतीय शास्त्रीय सङ्गीतमा सङ्गीत प्रभाकर उत्तीर्ण गरी हाल उहाँ सिक्किम तादोङ रेमन्त सङ्गीत अकादमीमा सङ्गीत शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। नमस्कार सर।
नमस्कार।
हाल जुन यो सङ्गीत लिएर तपाईँ अगाडि बढिरहनु भएको छ, यो सङ्गीत सिक्ने प्रेरणा चाहिँ तपाईँले कहाँबाट पाउनुभयो, अलिकति दर्शकवृन्दलाई पनि यसको जानकारी गराउनुहोस्।
यो जुन अहिले म सङ्गीतलाई लिएर अगाडि बढिरहेको छु, यहाँ हालै अब तपाईँले भनिहाल्नुभयो कि म अहिले वर्तमान सिक्किममा अब तादोङमा स्थित रेमन्ती सङ्गीत एकाडेमीमा सङ्गीत शिक्षकको रूपमा मैले कार्यरत छु। र अब यो सङ्गीत सिक्ने प्रेरणा चाहिँ मैले कहाँबाट पाएँ भन्दाखेरि चाहिँ मेरो घरमा नै एउटा सङ्गीतको माहौल थियो। अब मेरो आप्पाले गाउनुहुन्थ्यो, साना साना सानातिना कार्यक्रममा गाउनुहुन्थ्यो। अब अझै पनि कोही कोही बेला गीत गुनगुनाउनुहुन्छ। साथसाथै अब मेरो आमा पनि सङ्गीतमा रुचि राख्ने एउटा महिला हुनुहुन्थ्यो र उहाँकै प्रेरणाले गर्दा म पछि सङ्गीत सिक्छु भन्ने चाहिँ एउटा मलाई लागेर चाहिँ म अब यो सङ्गीतपट्टि लागेको हो सानैदेखि नै।
भारतीय शास्त्रीय सङ्गीतको शिक्षाको लागि तपाईँ अगाडि शिक्षा कसकोबाट लिनुभयो, तपाईँको गुरु चाहिँ को हुनुहुन्छ?
र अब यो सङ्गीत चाहिँ अब म इन्डियन क्लासिकल म्युजिक नै सिक्छु भन्ने चाहिँ अब एउटा ध्येय लिएर चाहिँ म यताउता धेरै गुरुहरूसँग अब सम्पर्कमा आउने कोसिस गरेँ। र सर्वप्रथम चाहिँ हाम्रो यहाँ हाम्रो गेल चियाबारी भन्छ, हाम्रो नाम्रेबिन माथिल्लोपट्टि। र अब यहीँ एकजना अमृत सुब्बा भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो प्रथम गुरु हुनुहुन्छ। उहाँले नै मलाई चाहिँ अब भारतीय शास्त्रीय सङ्गीतको सुरु सुरुको अब प्रारम्भिक बेसिक कुराहरू चाहिँ भनौँ न उहाँले सिकाउनु भयो। तर उहाँबाट त्यति अब सेटिस्फ्याक्टरी उहाँकोबाट चाहिँ अब मैले पाउन नसकेर चाहिँ पछि म दार्जिलिङमा अब मेरो अहिले जुन गुरु हुनुहुन्छ श्री प्रदीप छेत्रीज्यू, र प्रदीप छेत्रीज्यूबाट नै मैले एउटा कम्प्लिट भारतीय शास्त्रीय सङ्गीतको ज्ञान पाउन सकेँ। र उहाँकै संसर्गमा रहेर चाहिँ म अहिले यो सङ्गीत प्रभाकर चाहिँ अब एउटा डिस्टिङसनको रूपमा उत्तीर्ण गरेर अहिले पनि म मेरो गुरुजीसँग टचमै छु र कति उहाँले अहिले पनि मलाई मार्गदर्शन गरिरहनु भएको छ। र यसमा चाहिँ म अब प्रदीप छेत्री जस्तो गुरु पाउन सकेँ, यसमा चाहिँ म आफूलाई धन्य पनि ठानेको छु।
पहिलाको र अहिलेको सङ्गीतमा तपाईँले के भिन्नता पाउनुहुन्छ?
पहिलाको र अहिलेको सङ्गीतमा अब खासै भिन्नता भन्नुपर्दा चाहिँ अब पहिलाको सङ्गीतहरू चाहिँ अब सुन्ने सङ्गीत, अब मुटुले सुन्ने सङ्गीत, सिधै गएर मुटुमा लाग्ने सङ्गीत जस्तो लाग्थ्यो। अब गायकले पनि त्यस्तै प्रकारले अब एकदमै के भन्नु, अब एकदमै परमार्जित गायकहरू, शब्दहरू त्यस्तै मुटुमा छस्सै छुन्थ्यो। तर अहिलेको सङ्गीत चाहिँ अब समयअनुसार बदलिएर होला, अब सुन्ने भन्दा पनि हेर्ने सङ्गीत चाहिँ बेसी सृजना भएको जस्तो लाग्छ। र पनि अब समयको माग हो, राम्रै लाग्छ। अब सबै सङ्गीतहरू त्यस्तो छैन, अब कति त अब त्यस्तै पहिलाको जस्तै अब पहिलाको ट्रेन्डलाई लिएर बनेको सङ्गीतहरू पनि छ र राम्रै लाग्छ, अब एकदमै ठिकै लाग्छ अहिले पनि, अहिलेको सङ्गीत पनि।
शरद लामाज्यू, तपाईँले शास्त्रीय सङ्गीत बाहेक सुगम सङ्गीतमा पनि केही गर्नुभएको छ कि?
सुगम सङ्गीतमा को कुरा गर्नुपर्दा चाहिँ 2013मा मैले एउटा आफ्नै क्यासेट एल्बम लक्ष्य भनेर रिलिज गरेको थिएँ र त्यो क्यासेटमा 8वटा गीत परेको छ। त्यो 8वटा गीतहरूमा सङ्गीतकारहरूमा मेरो गुरुजी प्रदीप छेत्रीज्यू र हाम्रो यहाँ स्थानीय राम विष्टज्यू र तक्दा छाउनी निवासी सुबोध योन्जनले सङ्गीत भरेको छ भने उदय थुलुङ, विभिन्न गीतकारका गीतहरू समावेश भएका छन्। र त्यसपछि 2019मा गएर मैले मेरै साथी, मैले भन्नुपर्छ रङलिक चियाबारी निवासी भूपेन्द्र राई, उहाँको पिताको शब्द सङ्गीत र मेरो साथी भूपेन्द्र राईकै म्युजिक एरेन्जरमा एउटा भुल्नै नसक्न भन्ने एउटा क्यासेट एल्बम पनि गाउने मौका पाएँ। र अहिले फिलहाल चाहिँ एउटा दार्जिलिङकै अब प्रतिष्ठित भनौँ म्युजिक एरेन्जर सङ्गीतकार श्री विनय सेवा, उहाँको सङ्गीत र जीवन जिम्बा नयाँ गीतकार उहाँको गीतको एउटा गीत गाउने मौका पाएको छु। र यो प्राय प्राय लगभग पुरा भइसकेको छ र यसको चाहिँ अब यो चाहिँ अब भिजुअल पनि बनाउनु भन्नाले अब यो भिजुअलको तयारीमा छ र अब यो पनि चाँडै नै रिलिज हुनेछ।
तपाईँले अहिले जुन एल्बमको कुरा गर्नुभयो, त्यो एल्बमबाट एउटा मिठो गीत दर्शकवृन्दलाई यसो सुनाउने कष्ट गर्नुहोस्।
र तपाईँको अब यो अनुरोधलाई ध्यानमा राख्दै मैले 2013मा जुन एउटा लक्ष्य भन्ने एल्बम रिलिज गरेको थिएँ, त्यो एल्बमबाट म तपाईँ दर्शकको निम्ति छोटो सानो गीत राख्छु। र यो गीतका शब्दकार हाम्रा मङ्पू निवासी गीतकार कवि श्री उदय थुलुङ हुनुहुन्छ भने यो गीतलाई चाहिँ मेरै गुरुजी श्री प्रदीप छेत्रीज्यूले चाहिँ सङ्गीतबद्ध गर्नुभएको छ। आँखामा सुर पर्दा एकैछिन रोए, आँखामा सुर पर्दा एकैछिन रोए, पर्यो जब छिन मुटुमा, पर्यो जब छिन मुटुमा, तब म मरे, तब म मरे, आँखामा सुर पर्दा।
ल, यति मिठो गीतको लागि तपाईँले धन्यवाद। अन्त यो जुन दार्जिलिङ क्षेत्रमा यो सङ्गीतको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ र अहिलेको जुग, अहिलेको समय, वर्तमान समय छ कि एउटा सङ्गीत सिक्नु आवश्यक छ, त्यो विषयले अलिकति जानकारी।
अब दार्जिलिङमा सङ्गीतको भविष्य भन्दा चाहिँ अहिले पहिलाको समयलाई हेरी चाहिँ अब धेरै नै ब्राइट छ। अहिले विभिन्न सामाजिक सञ्जालमा हाम्रो साना साना भाइ बहिनीहरूले थुप्रै राम्रो प्रकारको प्लेटफर्म पाइरहेको छ र विभिन्न प्रकारका अब यस्तै साङ्गीतिक प्रतियोगिताले पनि उनीहरूलाई निखार्ने काम गरिरहेको छ। अब अहिले हाम्रो नानीहरूले यहाँ देशमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा मात्र नभएर विदेशमा जस्तै गएर नेपालतिर गएर Voice of Nepal, Nepal Idol जस्तोतिर गएर पनि आफ्नो नामहरू प्रसिद्धि कमाइरहेको छ। र अब अहिले सङ्गीतको भविष्य चाहिँ दार्जिलिङमा ब्राइट नै छ। र अब एउटा गायकले सङ्गीत सिक्नै पर्छ भन्ने कुरामा चाहिँ सङ्गीत चाहिँ सिक्नै पर्छ, किनभने यो चाहिँ एउटा फाउन्डेसन हो। किनभने एउटा घर बनाउँदा पनि यदि हामीले दरिलो फाउन्डेसन लगाउन सक्यौँ भने हामीले निकै माथि अग्लो हामीले उठाएर लान सक्छौँ। त्यस्तै सङ्गीतको शिक्षा पनि, शास्त्रीय सङ्गीत पनि त्यस्तै हो। शास्त्रीय सङ्गीतले चाहिँ एउटा गायकलाई परमार्जित बनाएर एउटा राम्रो बनाएर लाने काम गर्छ, एउटा उसको भोइसलाई टेवा पुर्याउने कार्य गर्छ है। र अब हुन त अब कतिजनाले अब बोर्न ट्यालेन्ट पनि हुन्छ, जन्मिँदै एउटा सङ्गीतको ट्यालेन्ट पनि ल्याएर आएको हुन्छ, तर अझ त्यो ट्यालेन्टेड व्यक्तिले सङ्गीतको शिक्षा पनि लियो भने चाहिँ के हुन्छ भने एउटा सुनमा सुगन्ध थपेको जस्तो हुन्छ र राम्रै हुन्छ। र सङ्गीतको शिक्षा चाहिँ एकदमै आवश्यक हो र यो गुरुसित एउटा सङ्गीत शिक्षा लिनु चाहिँ एकदमै आवश्यक जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
जुन तपाईँले आफ्नो क्षेत्र वरिपरिको लागि एउटा एकदमै उत्तम सोच विचार राख्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त अर्को प्रश्न छ भने आउँदो पिँढीलाई तपाईँले कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ यो सङ्गीत विषय लिएर?
सङ्गीत विषय लिएर भन्नुपर्दा चाहिँ अब आउँदो पिँढीलाई चाहिँ मेरो के सुझाव छ भने चाहिँ सङ्गीत सानोतिनो लरतरो कुरो होइन, यसमा प्रचुर मात्रामा साधनामा चाहिँ साधनारत हुनुपर्छ एउटा सफलता हासिल गर्नुको निम्ति। र यो बाहिर बाहिर टुप्पो टुप्पो मात्र गाएर हुँदैन, टुप्पो टुप्पो मात्र सङ्गीतको शिक्षा लिएर हुँदैन। र सङ्गीतलाई चाहिँ म एउटा आफ्नो प्रोफेसन बनाउँछु, एउटा म क्यारियर बनाउँछु भन्ने उद्देश्य लिएर नै प्रत्येक नानीहरू जो गायन क्षेत्रमा रुचि राख्छ, जो सङ्गीत क्षेत्रमा रुचि राखेको छ, उनीहरूले लिनुपर्छ र एक दिन सफलता अवश्य मिल्छ भन्ने चाहिँ मलाई लागेको छ।
यो तपाईँको सङ्गीत यात्राबारे कुनै यस्तो अविस्मरणीय क्षण छ जो तपाईँले भुल्नै नसक्ने क्षण छ, त्यो विषयले जानकारी गराउनु।
अब अविस्मरणीय क्षण भन्नुपर्दा चाहिँ 2004को कुरा हो, 2004को कुरा हो। त्यति बेला जस्तो अहिले जुन जिडिएनएसले जुन अहिले स्वरश्री भनेर वार्षिक मतलब वर्षमा एकपल्ट सङ्गीत प्रतियोगिता राख्छ, त्यति बेला चाहिँ वार्षिक सङ्गीत प्रतियोगिता भनेर चाहिँ राखिने गर्थ्यो सङ्गीत प्रतियोगिता। र त्यसमा चाहिँ के हुन्थ्यो भने एउटै कलाकारले दुई तिनवटा विधामा चाहिँ पार्टिसिपेन्ट प्रतियोगितामा भाग लिन पाइन्थ्यो। जस्तै अब म एउटा गायक छु, मैले आधुनिक गीतमा पनि पाउँथेँ, मैले सेमी क्लासिकलमा पनि पाउँथेँ, लोकगीतमा पनि पाउँथेँ मैले त्यसरी। र 2004मा चाहिँ के भयो भने मैले मेरै गुरुजीको सङ्गीतमा एउटा जिडिएनएसले त्यो जुन एउटा स्पोन्सर गरेको अर्गनाइज गरेको कार्यक्रम चाहिँ मेरो गुरुजीको सङ्गीतमा चाहिँ मैले एउटा सेमी क्लासिकल गीत प्रस्तुत गरेको थिएँ। त्यसमा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ र त्यति बेलाको जजहरूको प्यानलमा चाहिँ मुख्य जजको रूपमा चाहिँ अब प्रतिष्ठित अब सङ्गीतकार सुश्री शान्ति ठटालजी हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ त्यो जुन उहाँको जुन एउटा मुख्य जजको सम्भाषण हुन्छ नि, त्यो सम्भाषणमा चाहिँ मलाई उहाँले के भन्नुभयो मलाई चाहिँ होइन, अब उहाँले सम्भाषणमा भन्नुभयो कि जति यहाँ 170जना 80जना एउटा पार्टिसिपेन्ट छ, त्यसमा चाहिँ मैले एउटा पूर्ण गायकको रूपमा चाहिँ शरद लामालाई मात्रै देखेँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र त्यो क्षण चाहिँ मलाई एकदमै अविस्मरणीय क्षण लाग्छ। र पछि जब त्यो फलाफल भयो, जब निर्णय भयो, त्यति बेला चाहिँ म दोस्रो स्थानमा आउन सकेँ। त्यो चाहिँ मलाई एकदमै अविस्मरणीय क्षण लाग्छ।
तपाईँले आफ्नै क्षेत्र वरिपरि यो शास्त्रीय सङ्गीत विषयबारे केही प्रचार विषयबारे केही सोच्नु भएको छ?
अब यो सङ्गीत चाहिँ मलाई के लाग्छ भने अब ज्ञान हो, ज्ञान त बाँडेर फैलिने कुरा हो। र अब यसले म भित्र सीमित राखेर पनि हुँदैन। र मैले यस्तो सोचेको छु, एउटा विचार लिएको छु कि मेरो आफ्नो क्षेत्रमा पनि एउटा सङ्गीतको प्रचार गर्ने चाहिँ तमतरी गरेको छु। र यसमा मलाई हाम्रै स्थानीय एउटा कलाकार हुनुहुन्छ हाम्रो राम विष्टज्यू, उहाँले उहाँकै गाउँमा पुपुङ क्षेत्रमा एउटा शास्त्रीय सङ्गीत क्लास चलाउने र त्यसको निम्ति चाहिँ मसँग नै सम्पर्क गरिनु भएको छ। त्यो बाहेक पनि यो जुन हाम्रो यो नजिकको क्षेत्रमा छ यो त्यो क्षेत्रमा पनि एउटा शनिबार चाहिँ एउटा शास्त्रीय सङ्गीतको स्कुल चाहिँ म चलाउँछु भन्ने चाहिँ एउटा मैले सोच चाहिँ राखेको छु। र यसलाई म नेक्स्ट इयरदेखि नै यसलाई चाहिँ म कार्यरूपमा परिणत गर्ने कोसिसमा पनि लागिरहेको छु।
जुन तपाईँले आफ्नो एकदम बहुमूल्य समय निकालेर डी डट न्युज रिपोर्ट र दर्शकवृन्दलाई तपाईँले जुन आफ्नो बहुमूल्य समय र मनोरञ्जन दिनुभयो, त्यसको लागि तपाईँलाई एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि हामी जस्तै यो अभेगमा बसेको कलाकारहरूलाई अगाडि ल्याउने कार्य गर्नुभएकोमा तपाईँ हजुर लगायत डी डट न्युज रिपोर्ट र यहाँ सम्पूर्ण यसको टिमहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म सम्पूर्ण दर्शकवृन्दलाई पनि यो च्यानललाई डी डट न्युज रिपोर्ट च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिने हार्दिक अनुरोध गर्दछु।
हुन्छ, नमस्कार। उहाँ हुनुहुन्थ्यो शरद लामाज्यू नामलिङ चियाबारीबाट। र आगामी दिनहरूमा पनि हजुर समक्ष यसरी लुकेर बसेका प्रतिभाहरूलाई हजुर समक्ष ल्याउने बाचा गर्दै हजुरसँग बिदा लिन्छु। हजुर हेर्दै गर्नुहोला डी डट न्युज रिपोर्ट। धन्यवाद।